हामीलाई क्या यस्तो अब एक दिन खाना पकाएर अनि यो भाँडा माझ्न यस्तो दुःख हुन्छ। त्यो सबै आमाहरूलाई कि हरेक दिन पकाएर खुवाउने त्यस्तो आमालाई कति दुःख हुन्छ होला बिचरा। अनि साथीहरू, यी मही चाहिँ पाइन्छ फेरि है।
नमस्ते सम्पूर्णलाई है, गुड मर्निङ। फेरि पनि सबैलाई स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। अनि मलाई चाहिँ कस्तो छ मलाई है, म चाहिँ सुतिरहेको थिएँ। कति बजेर 2:30 भएको छ बल्ल है। ऐठान लाग्यो कि जस्तै कस्तो गाह्रो भयो। अनि कस्तो नमजा लाग्यो कि म यहाँको देखिरहेको थिएँ कि मैले बाबु के अरे के के भन्नु भएर है, अनि कस्तो अचम्म लाग्यो। यस्तो नै हुँदो रहेछ है। यसलाई हेर्नु, मेरो सबै हरियारो छ है, उज्यालै भएन, पुरै हरियारो छ है। पुरा अत्यान लाग्यो म एकछिन त सास फेर्नै गाह्रो गाह्रो भयो। कहिले नदेख्ने है, कस्तो देखेँ अनि गाह्रो भयो। खै के हो थाहा छैन है, सपनामा यस्तो देख्यो भने के हुन्छ। र मम्मी आउनुभएको थियो, अनि खै के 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 भन्नुभयो, सम्झाउनु भयो, नराम्रो लाग्यो मलाई चाहिँ है। के हुन्छ थाहा छैन है। तपाईँहरूलाई म हरेक कुरा सेयर गरिरहेको हुन्छु नि त, आफूलाई के हुन्छ त्यो सबै कुरा सेयर तपाईँहरूलाई नै गर्छु है। एउटा फ्यामिली भइसकेपछि अनि सपनामा मलाई पनि ऐठान कि के हो खै, सास फेर्न मलाई कस्तो गाह्रो भएको थियो। सपनामा देखेपछि के कस्तो हुन्छ है, अनि राम्रो हो कि नराम्रो हो कमेन्ट गरिदिनु होला। सो त्यही हो गाइस, आज के कस्तो हुन्छ दिउँसोमा तपाईँलाई म जानकारी दिनेछु होइन। सुत्छु भनेको कस्तो निन्द्रै लागेन। ल 2:30 हुँदैछ, मुटु त यहाँ चाहिँ ढुक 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 घटेछ कि के भएको, हेरौँ दिउँसो के हुन्छ है। सो भिडियो लास्टसम्म हेरिदिनु होला है त। कस्तो रहेछ। गुड मर्निङ गाइस, सबैजनालाई उठिसकेको। रात त्यस्तै भयो, बिउजेको बिउजै भयो। तर पानी खाने लक्की मिररमा हेर्दैछ। रातभरि मसँग सुत्यो, खैलाई नि के भयो, कतिखेर आएर यहाँ सुतेको थियो। म त कस्तो सपना देखेँ, ऐठान लाग्यो अनि भरे चाहिँ यहीँ छु त। ए हेर त उहाँ निन्द्राकै तालमा छ। एकदम चिसो छ साथीहरू। अब चाहिँ त्यहाँ कुखुराको दानाहरू लिन जानुपर्ने छ, भ्याइएछ। ल साथी हो, एकदमै जाडो गरेको छ है, हेर्न सक्नुहुन्छ नि त, पुरै यहाँ हुस्सु लगाएर बर्बाद छ। अनि खोकी लगाइरह यिनीहरूलाई टोइलेट गरेर अनि फेरि कुखुरालाई दाना लिन जानुपर्ने छ है। हेरौँ, यहाँ बाटो पनि बन्दैछ, यहाँ खतरा बाटो बन्छ अरे। ल छिटो गर नि त तिमीहरू पिसाब। ल साथीहरू, म चाहिँ कुखुराको लागि यो यस्तो खाना बनाइदिँदैछ है। यिनीहरूले दाना मात्र दियो भने त एकदमै खान्छ कि। दाना पनि भ्याइयो रहेछ, थोरै रहेछ, लिन जानुपर्ने हुन्छ एकछिनमा है। अनि यहाँ फेरि त्यो हुन्छ नि सागहरू काटेर नि यहाँ मिसाइदिन्छु है त म। यो चाहिँ किराले खाएको साग हो कि, योमा मिसाइदिने होइन, यस्तो यस्तो गरेर। मैले एउटा अन्टीको पनि देखेको थिएँ कि यस्तै यस्तरी दिनुहुँदैछ उहाँले नि, यस्तो मोलेर अनि कुखुरालाई दिने। एकदम कुखुरा पनि हेल्दी भयो, मासु पनि मिठो हुन्छ अरे है। कुखुरा हेर्नु त भोकाएर यस्तो गरिसक्यो। किन पनि हुन्छ। मान्छे खाला जस्तो गर्छ त। यो चाहिँ तल फोहोर बनाइसक्यो यिनीहरूले। अब यसलाई सफा गरेर अनि बल्ल हालेर अनि बल्ल त्यो गर्नु। भोक लागेर होला नि है मासु। खसार। यिनीहरूले त हाल्न आँटेको छैन, यस्तो गर्छ। ए छ्या, यिनीहरू कस्तो गर्छ कि यिनीहरू त लास्टै रहेछ त। यहाँ यस्तो फोहोर बनाएको छ है। अब यो सबै सफा गरेर फेरि माथिबाट तल झारिदिनु पर्ने हुन्छ है त। यस्तो हिलो हिलो बनाएको। यसलाई यहाँ घाममा सुकाइदिनु पर्छ। अनि भरे फेरि यो सुक्यो भने बल्ल ल उता तरकारीमा हाल्नुहुन्छ। सक्नुहुन्छ, सब सफा गरिदिएर यहाँ हालिसकेँ है। म चाहिँ तातो पानी हो यो चाहिँ, एकदम ठ्याक्कै गरेर हालिदिनु पर्ने हुन्छ है। सफा सफा गरेर है टक्क हालिदिँदैछु। यहाँ माथि खाइपिई गर्दैछन् है। यहाँ अब मान्छेलाई पनि त्यही त हो नि होइन, फोहोर भयो भने अलिक खानै मन लाग्दैन, यिनीहरूलाई पनि सफा गरिदिइराख्नुपर्छ डेली है। सो यो चाहिँ म यो काम भ्याएर अनि टक्क फेरि कहाँ जान्छु, बजार जानुपर्ने हुन्छ। यिनीहरूलाई दाना लिएर जानु है। यो त्यो उसको मलहरू चाहिँ यो घाममा सुकाउने, अनि यही सुकाएर फेरि अलि धेरै भयो भने चाहिँ तरकारीमा राखिदिने हो कि। त्यो बाहिर बजारको लिएर हाल्नु हुँदैन कि तरकारीमा, यो भनेको अर्ग्यानिक भयो नि त। यसो गर्नु भने शरीरलाई पनि फाइदा, प्लस सबै फाइदै फाइदा है। प्लस साथीहरू, म चाहिँ फेरि दाना लिन जान्छु भनेको थिएँ, यहाँ सबै काम सकेर है। ठाडोले त फेरि दुःख दियो, यहाँ ठम्मै भाँच्यो कि, स्टार्टै नभएर उ गरेको थिएँ, ए ठम्मै भाँच्यो।
फेरि अलिक हाल्नु भयो।
झ्याउ भयो, स्टार्टै भएन कि फेरि। फेरि के खान्छु भनेको भएन, अनि यस्तो गर्छ। ब्याट्री फेरिनु पर्ला अब त, यस्तो दुःख दिन्छ। अनि लिएको 2 वर्ष भएन, यस्तो दुःख दिन्छ। अनि यो स्ट्यान्ड नै फेर्नु पर्ने हुन्छ यसको है, यस्तो दुःख दिइरहेछ नि। के गर्नु साथी हो, दुःख पाइयो दुःख पाइयो। यहाँ पानी भर्दैछु, पानी हामी चाहिँ पानी चाहिँ किन्नु पर्दैन क्या यहाँ चाहिँ, यही पानी हो खाने। अब बजारमा भएको भए पानी एकदमै किन्नु पर्थ्यो है। केही नभए नि महिनामा चाहिँ 3000 त पानीको लागि छुट्याउनु पर्थ्यो कि, तर यो भनेको एकदम उतैतिरको पानी हो है, मूल पानी नि आउँछ तल। सो म चाहिँ जानै पाएको छैन, अब तपाईँहरूलाई त्यहाँ पनि देखाउँछु है। अनि एकदमै हुस्सु लाग्छ फ्यामिली है, झन् दाना लिन जाऊँ भनेको स्कुटर त्यस्तो भयो। सो हेरौँ है त। अनि साथीहरू, यी मही चाहिँ पाइन्छ फेरि है, यतातिरको आन्टीहरूको भैँसी दुहुना छ नि त, अनि मही चाहिँ डह्रो खान पाइन्छ। अन्त लोकल मही बजारमा किन्ने भने केही नभए नि 70-80 रुपियाँ त पर्छ कि है। यहाँ चाहिँ अर्ग्यानिक मही खान पाइरहेछ, त्यही हो।
साथी हो, हाम्रो स्कुटर चाहिँ भएन, अनि यहाँ दिदीको स्कुटर चाहिँ मागेको मैले है। दाना त ल्याउनु पर्यो, मान्छे हाला जस्तो गर्छ कुखुराले, त्यही भएर अनि स्कुटर अहिले के हुन्छ, यस्तै एकैचोटिमा स्टार्ट हुन्छ त्यो त। फेरि हाम्रो ब्याट्रीकै प्रब्लम होला जस्तो लाग्यो कि मलाई चाहिँ। जति चिसो भयो भने यतिको चिसो त धानिहाल्छ नि हौ। हाम्रो ब्याट्रीकै प्रब्लम रहेछ, मैले बुझेँ। आज फेरि ठ्याक्क शनिबार पनि भयो, त्यो भएर चाहिँ स्कुटर अलि नबन्ला जस्तो भयो। अनि फेरि फोन गरेको एप्रिलाकोलाई, एप्रिलाको अफिसकोमा फोन गरेको, हुन्छ हामीले दिन्छौँ सर्भिस भनेको छ। अहिले भाइलाई फोन गर्छु, त्यहाँ तल गएपछि स्टार्टै भएन नि त, अनि उहाँ न्यु रोड जानुपर्छ फेरि, त्यो भएर त्यति बेलासम्म त त्यहाँ पुग्न त फेरि निर्वाह गर्नु पऱ्यो, त्यत्तिकै गुड्दैन है। त्यो भएर यहाँ तल चाहिँ उमा खुल्ला हो कि छैन है, त्यहाँ खुल्ला छ भने थोरै एकछिन भयो भने चार्ज गरेर अनि त्यहाँसम्म पुग्ने भयो भने चाहिँ सजिलो होला भनेर त्यहाँ हेर्छु। अनि रहेछ भने भाइलाई फोन गरेर आउला, अनि चार्ज गरेर भरे। र ब्याट्री त फेर्नै पर्छ, ब्याट्रीलाई भन्छ अरे 4000 4500, चुना लाग्ने भयो चुना। त्यही मिरर पनि फेर्नु पर्ने छ। नयाँ नयाँमा मात्र हो क्या साधन केही नहुने होइन, पुरानो हुने भने त यस्तो दुःख दिन्छ नि। चिसो फेरि यस्तो बढिरहेछ फ्यामिली है, पोखरामा हुनेलाई मात्र थाहा छ होला। खुल्लै रहेछ, उसलाई फोन हान्छु अनि खुल्लै छ भनिदिनु पऱ्यो। अनि स्कुटर यहाँसम्म लिएर आउँछ, अनि त्यहाँपछि चाहिँ उसले फेरि उ गर्छ कि चार्ज गरेर, अनि भरे फेरि त्यो जाने टाइम नि हुन्छ। फोन उठाएन है, बिजी भएर खै के गर्नु लागेको थियो त्यहाँ, खै म एउटा टोइलेटमा थिएँ है। जय भोलेनाथ। तर हो कि के हो, इलेक्ट्रिक साइकल खतरा हुने रहेछ, अनि यस्तै कि चलाउनु मन लाग्छ। यो चाहिँ चक्लेट फ्याक्ट्री है, विजयपुरको चक्लेट फ्याक्ट्री। चक्लेट खान आउनु सक्नुहुन्छ। बास्ना आइरहेको यार। म चाहिँ त्यो भित्रभित्रबाट छिरेको के, बाटो बन्दैछ नि त त्यो। अनि दाना किनि नसक्नु हुने भयो यार। अस्ति भर्खरै मैले एक बोरा लिएको, सकिहाल्यो, एक हप्ता पनि भएन कि। गाह्रो छ। ए पिच भइसकेछ नि त यता चाहिँ यार, पिच भइसकेछ वान साइड त। बन्द गर्नुभएको? ए हजुर हजुर। कस्तो
यो 50 रुपियाँ पऱ्यो, यो 85 रुपियाँ पऱ्यो, 80मा आएको तपाईँलाई।
हजुर।
भोरै लानुहोस्।
यही लगेर ड्याममै राखिदिएपछि कसरी मिलाउने हो? ल। ए चर्च जान लाउनु भयो?
हुन्छ, अब मैले भएन भने फोन गर्छु नि, ल्याइदिनु होला नि ल।
राम्रोसँग फोन लगाएर खाना पनि 10-15 किलो थपिनु।
ए हजुर, ल हुन्छ मामा है। एकदम सजिलो हुनुहुन्छ मामा, मामा भन्छु मैले चाहिँ। अनि कहिलेकाहीँ बिजी हुनुभयो भने सक्यो भने फोन गर्नु न, मैले दिएर आउँछु भन्नुहुन्छ। सो ए हेरौँ गाइस, एक बोरा लिएर गयो, अब एक हप्तामा फेरि ल्याउन आउनुपर्छ यस्तो स्थितिले। के गर्नु, कुखुराले जोगी बनाउँछ। तर योभन्दा बेस्ट चाहिँ किनेरै खानु ठिक जस्तो लाग्छ कि। म त खाँदिनँ, तर पनि घरको मान्छेहरूले जोस पालिदिएपछि होइन, घरकै लोकल जस्तै बनाएर खाउँ भन्ने हो। दाना अट्टै खाँदो रहेछ कि, बेच्ने हो भने त कहाँ पर्छ र, पर्दैन नि। अनि गाह्रो छ। ल साथीहरू, दाना लिएर म चाहिँ घरतर्फ लाग्दैछु है। यस्तरी टेकेर हिँड्नु पऱ्यो, खुट्टा राख्ने ठाउँै नभएर है। यस्तो आनन्द आउँछ यस्तरी बस्ने। टेकुले है मेरो ढल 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 ढल। एउटा यस्तो हिँडेर पर्छ जस्तो। आनन्द बस्न पो मजा आउँदो रहेछ हौ। घाम चाहिँ लागेको अवस्था, भर्खर भर्खर घाम लागिरहेछ है। ल है त साथीहरू, यो उकालोमा चाहिँ तान्छ कि तान्दैन भन्ने कुरा है। यहाँ छ क्या, यहाँबाट उकालो तान्छ कि तान्दैन। तान तान भाइ तान, तानेनस् भने मैले घिसार्नु पर्छ। ओए ओए ओए, तान्छ क्या, तान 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 तान। ल ताने तानो, सकेन त। ल लक्की, म त आएँ दाना लिएर।
कति पर्यो त?
ल साथीहरू, दानासाना लिएर आइयो है। उफ, थाक्यो। के गरेर बस्या हो तिमी? हँ? के गरी बसेको? दाइले छोड्दैन? हँ? ल साथीहरू, अब चाहिँ खानासाना पकाउनु पर्ने हुन्छ होला है त। ल साथीहरू, अब चाहिँ सबै काम गरेर होइन त खाना खान लाग्यो। अनि त्यही हो, यहाँ खाना चाहिँ उता लाइभ बसिरहेछ है। खाना चाहिँ यस्तो छ है, भात तरकारी, उहाँ दाल छ है, उहाँ लाइभ बसिरह।
खाने हो भात।
सरको फेरि खाना मरटै छ नि।
यो मासु त
हेर्न सक्नुहुन्छ कि ल्याइदिएको मही है। अब चाहिँ हामी खान्छौँ है त, सो खाएर भेटौँला है त। तपाईँहरू पनि खाइसक्नुभयो होला यति बेलासम्म त। सो अब चाहिँ हामी खान्छौँ, भोक लागिरहेको छ। साथीहरू, खाना चाहिँ देख्न सक्नुहुन्छ। म आफै बनाएको है फेरि यो। आफूले बनाएको फेरि खाना मजा छुट्टै छ साथीहरू, के गर्नु, गाह्रो छ।
साह्रै मजा आउने।
मैले बनाएको त नि यो, यसले बनाएको यो भात मात्र चाहिँ मैले भिजाइदिएको, यो हिजोको बनाएको सबै हो कि होइन भन?
हो।
यो बासी हो।
होइन,
मैले किनभने बाबुले बनाएको।
साँच्ची हो, तर यो
यसले भात मात्र बनाएको, अरू त बनाएर होइन नि त, मैले अरू पनि बनायो होला भनेको त बासी रहेछ।
किनभने बाबुले बनायो, मैले बनाएन भनेन।
अँ, यसले बनाएको हो।
बाबुले बनायो, मैले।
त्यही त नि, म आउँदाखेरि यसले बनाएको भने सब रेडी थियो नि त, भात मात्र डसाले रहेछ, अरू सबै मैले बनाएको त रहेछ नि, हिजोकै रहेछ बासी। अनि के बनाएको भन्ने त नि। ल साथीहरू, खाइयो है त। यो चटनी उतातिर आन्टीले ल्याइदिनु भयो कि, लप्सीको चटनी। मही खानुहुन्छ कि हुन्न खोकी लागेको बेला?
130को खाना खायो भने कति हुने भयो दाइ महिनामा?
130को खायो भने 3000, त्यो 3500 हुने भयो लगभग।
130को नि कस्तो मिठो खाना बनाउनु रहेछ त्यहाँ।
लेक साइडमा।
अह, उमा के भन्छ अरे, सिर्जना चोकमा 85 रुपिसको मोमो।
बनाउँछ। स्टुडेन्टहरूलाई चाहिँ ठिक हो है त्यो त।
अँ, स्टुडेन्टहरूलाई पनि ठिक हो। के भन्छ अरे, ठिक हो कि त्यहाँ झोल मोमो छ। अँ।
पढ्ने स्टुडेन्टहरूलाई, होटेलमा बस्ने, रुम लिएर बस्ने, त्यस्तोहरूलाई चाहिँ एकदम ठिक हो त्यो 130को खाना चाहिँ। रुम मात्र भयो उसले रुमको भाडा तिरे भयो, अरू कुरा चाहिँ त्यही खाने। नत्र तपाईँको 130मा त के आउँछ र, केही आउँदैन।
हिसाब गरौँ न, एउटा चामल किन्दा 25-3 हजार पर्छ होइन? अनि तरकारी
प्लस एक महिना नि हुँदैन कहिलेकाहीँ त, साथीहरू आउँथ्यो भने त्यहाँ हुन्छ।
अनि तरकारी मात्रै किनेर पनि भयो नि त, मासु 130मा मासु
छिटो लक खाएर लक्कीलाई त्यो मुछेर लिएर भातहरू बाहिरबाट बोलाउनु थाल्यो।
ल।
ल साथीहरू, खाएर भेटौँ ल है त। घाममा बनाउनु पर्यो फेरि फास है। ल साथीहरू, म खाना खाँदै थिएँ, हेर्नु न, मौरी आएर बसिरहेको कि अब के भन्नु है, अचम्मै जानै माने छैन फेरि। ए हेरौँ त यहाँ, ए यहीँ छोड्यो। ल साथी हो, भाँडा चाहिँ देख्नुभयो होइन, दुईजना पनि यत्तिको जुठो हुन्छ, पकाउनै पऱ्यो होइन। सो अब त्यसलाई ड्याङ ड्याङ लगाएर म माझ्छु है त, हेर्नु होला फास्ट मोसनमा है त साथी हो।
सो गाइज, आज चाहिँ डिजे हान्ने पालो दाइको, अनि म चाहिँ खानासाना खाइसकेँ। अब एकछिनपछि ड्युटी जानुपर्छ है। अनि त्यो भएर दाइको चाहिँ आज डिजे हान्ने पालो हो। कस्तो भइरहेछ सर डिजे?
एकदम गाह्रो।
गाह्रो भइरहेछ? ल ठिक छ,
ठिकै हो अब।
ठिकै छ डिजे, ठिक छ।
हामीलाई क्या यस्तो अब एक दिन खाना पकाएर अनि यो भाँडा माझ्न यस्तो दुःख हुन्छ, त्यो सबै आमाहरूलाई कि हरेक दिन पकाएर खुवाउने त्यस्तो आमाहरूलाई कति दुःख हुन्छ होला बिचरा। भन्दै मम्मीकै कुरा गरौँ कति गर्नुहुन्छ।
हो नि। त्यही भएर आमा बिनाको घर अधुरो हुन्छ भन्ने थाहा छैन।
एकदमै एक दिन मम्मी नहुँदाखेरि यस्तो हुन्छ साथी हो, के गर्नु गाह्रो छ। त्यही भएर आमा सधैँ माया गर्नु सबैजनाले है। आमा भनेको भगवान् होइन नि त। बिहान उठेर हरेक काम, आज मैले सबै काम गरेँ, यति दुःख हुँदो रहेछ। अरू बेला सुतेर बसिन्थ्यो नि त, मम्मीले यति धेरै काम गर्नुहुँदो रहेछ, आज आफूले भोगेर थाहा हुँदैछ। रुन म सकेको छैन, मजा आयो, जो एक्सर्साइज नि भयो, आनन्द तरिकाले काम नि गर्न पाइयो। त्यही हो, अरू बेला भएको भए सुतेर बस्थिन् क्या, आज चाहिँ डिजे हान्नु परिरहेको छ।
ले बढार्नेदेखि सरसफाइ गर्नेदेखि एक बोरा दाना पनि लिएर आउनुभएको थियो अघि। काम निकै गर्नुभएको छ। म चाहिँ ड्युटी जाने भनेर रेडी भइसकेको छु, जुत्ता सुत्ता लगाएर। उहाँ सर चाहिँ टक्क ल घर सफा गर्दै हुनुहुन्छ। घर सफा गर्नुहोस्, कुखुरालाई चारो दिनुहोस् है त सर।
ओके।
मेरो ड्युटी चाहिँ अब 10 बजे आउने रातिको। देख्न सक्नुहुन्छ उहाँले सफा एकदम राम्रो गर्नुभएको छ।
राइट फ्यामिली, सो म चाहिँ सबै कामहरू गरेर भ्याइसकेँ, एकछिन रेस्ट गरेर बसेको है।
अनि भिडियो पनि एकदमै लामो भयो जस्तो लाग्यो। अनि so thank you so much सबैजनालाई है, भिडियो लास्टसम्म हेरेर जो जतिले साथ दिनुभयो उहाँहरूलाई मनैदेखि नै एकदमै रेस्पेक्ट गर्दै है म चाहिँ तपाईँहरूसँग बिदा हुन चाहन्छु। बाँकी के कस्तो हुन्छ सो भिडियो हेर्न नबिर्सिनु होला है त भन्दै अब भोलिको ब्लगमा भेटौँ ल सबैजनालाई। सो अहिले चाहिँ 5 बज्न आँटिसक्यो, समय गएको थाहै हुँदैन है। सो त्यही भएर म हल्का भिडियोहरू है माया सपोर्ट गर्न नबिर्सिनु होला भन्दै आजको ब्लग चाहिँ यही नै इन्ड गरिन्छ। सो भोलिको ब्लगमा के कस्तो चाहिन्छ, तपाईँहरूलाई कस्तो ब्लग कस्तो के कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला है। सो म त्यही प्रकारको ब्लगहरू राख्ने गर्छु। सो म चाहिँ ऱ्यान्डम ब्लग राख्छु, साथ सपोर्ट गरिदिनु होला है। मैले जे गर्छु, म जहाँ जान्छु, सो म त्यो ब्लगहरू तपाईँहरूलाई प्रस्तुत गर्ने नै छु भन्दै आजलाई भने बिदा हौँ। जय हिन्द, जय नेपाल, bye bye, see you next vlog। अनि सधैँ यसरी नै साथ सपोर्ट गर्नुहोला है त फ्यामिली।